धेरै आमा।
जाठी तेरो अनुहार बिकाएर अरे जे पायो त्यही बोल्छस्।
तपाईँ हाम्रो स्टुडियोमा आउनुभएकोमा एकदमै तपाईँलाई welcome छ।
क्यामेरा तपाईँ खिच्दैन, कस्तो राम्रो खिचेको छैन भने युनि सर्वे ठाउँको ठाउँमा ठहरै हुन्छ नि फेरि। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी। के हो यस्तो?
भाग्य तेरो च्यात्तेको रहेछ यार।
त्यो त भन्नै पर्दैन त।
बाँदरको हातमा नरिवल टोक्नु नबोक्नु भनेको यही हो।
मलाई हेर्दा बाँदर जस्तो, बाँदर, सुन्दरी बाँदर। यो चाहिँ अर्जुनाको माया गर्नु है गीतको पार्टी हामी युनिस सर र म चाहिँ खाँदैछौँ। अब खास यिनीहरूको अनुहारमा के छ र मैले यिनीहरूको अनुहार बिकाएर खानुपर्ने? मेरो यति ब्युटिफुल, यति सेक्सी अनुहार छँदैछ होइन।
हेलो, नमस्ते सबैजनालाई। सेवा रोकेमी भ्लगमा मलाई स्वागत छ अनि यसलाई पनि स्वागत छ। अहिले हामी चाहिँ यहाँनिर माथि कपन भन्ने ठाउँमा छौँ। त्यो पछाडि देखिरहनु भएको छ हावा खाने ठाउँ हो। सधैँ हामी यहीँ आइरहेको छौँ। अनि यसलाई धेरैभन्दा धेरै यो च्यानललाई चाहिँ माया गरेर माथि उठाइदिनु अरे, त्यही भएर यहाँनिर जोड गरिराखेको छ। अनि अब हामी चाहिँ एकछिन फेरि टिकटक बनाउनुको लागि अलिकति माथि जाने अरे।
छोरी त भूत जस्तो देखेँ तपाईँले त।
अनि यो चाहिँ मेरो छोरी हो। अनि आमाभन्दा छोरी, छोरीभन्दा आमा तरुनी।
लिपस्टिक पाउडरले।
भन्दाखेरि अहिले छोरा पनि छ, आइज छोरा, त पनि आऊ न, मेरो छोरा छोरी देखाउनु पर्यो।
राम्री भएको राम्री चाहिँ हुने हो कि होइन?
मेरो छोरा।
आमाभन्दा छोरा अल्गो।
यो त मभन्दा अर्को छ।
कस्तो छैन त। तर अर्जुना भन्दा त म धेरै अल्गो छु। ओके गाइस, हामी चाहिँ अहिले यस्तो राम्रो ठाउँमा छौँ होइन। अनि हामी अब फ्रेस हुन ल के के गर्छौ, छ्या मेरो साथ त गयो। अब हामी फ्रेस हुनको लागि चाहिँ निस्किँदैछौँ माथि डाँडातिर। अनि गोकर्ण जङ्गलभन्दा अलिकति माथि डाँडातिर जान लाग्दैछौँ। सो यो चाहिँ मेरो एकदमै टोटली नयाँ च्यानल हो र तपाईँहरूले एकदमै धेरै धेरै माया गरिदिनु भएको छ। यति छोटो टाइममा पनि यति धेरै सब्सक्राइब अनि यति धेरै वाच टाइम, यति धेरै भ्युज, ओ my God, म त यति एक्साइटेड।
मेरो अनुहार देखाएर यसले भ्युज कमाएको।
त्यो चाहिँ होइन।
कति धेरै आमा।
जाठी तेरो अनुहार बिकाएर अरे जे पायो त्यही बोल्छस्। नाना भन्दिनँ नि म। अब आफ्नै नानाको अनुहार त बिकाउनु, बिक्ने ठाउँमा चाहिँ बिकाउनु पर्छ होइन, सही तरिकाले र सही ढङ्गले बिकाउनु पर्छ। अनि मैले मेरो च्यानलमा पहिलो भिडियो चाहिँ उसकै गीतको के अरे भिडियो बनाउँदाखेरि मैले हालेको थिएँ, धेरै माया गरिदिनु भएको छ। र अर्को कुरा चाहिँ अनि म्युजिक जक्सन नेपालबाट चाहिँ हामीले खिचेको भिडियो चाहिँ नानाको गीत चाहिँ आइसकेको छ, सबैजनाले हेरिदिनु होला। र हाम्रो विक्रम प्यारो साथीको चाहिँ अन्तिम म्युजिक, अन्तिम सङ्गीतमा रहेको गीत चाहिँ हामीले पब्लिक गरिसकेको छौँ। सो सबैजनाले माया गरिदिनु भएको छ र अझै पनि धेरै धेरै माया गरिदिनु होला।
त्यही भन्छ यसले पनि अब।
म मेरो बेहोरै त्यस्तो रहेछ। मलाई जसले पनि अस्ति करिनाले पनि रोकेमीले है त हजुर भनेको कस्तो मिठो लाग्छ भन्छ, त्यो बानी भएछ क्या, त्यस्तो छ। अब हामी जान्छौँ माथि डाँडातिर अनि हेर्दै गर्नु होला।
अर्को कुरा नि भन्नु।
खै?
त्यो त
ए त्यो त भन्नु हुँदैन, बेजेत हुन्छ यार। अनि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ यस्तो दामी दामी कटेजहरू छ होइन। यदि तपाईँहरू पनि आउनु चाहनुहुन्छ भने रोकेमीसँग कन्ट्याक्ट गरेर टक्कसँगले यहाँनिर लोकल भाले खान आउनु होला है त। के कसो नाना?
यस।
सही, सही, सही।
हामी यसलाई बन्द गरौँ।
पप्पु यहाँ आउनु, यहाँ आउनु।
नो भन।
विक्रम यहाँ आइज, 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 यहाँ आइज, यहाँ आइज।
आउँदिनँ।
तिमीले भनेको मात्रै टेर्छ, उठ त, आउँछ कि आउँदैन?
ल।
आइज, आइज।
जाउँ आऊ।
स्कुटीमा टिटिट आउनु।
आऊ।
आउनु, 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 आइज, आइज, जाउँ, जाऊ, आइज, आइज। अँ ल स्कुटीमा जाने हामी त। टिटिट टिटिट। आमामामा कम्ताको नक्कले रहेछ त। टिटिट जाने।
जाने घुम्नु।
रुन्छ है कस्तो। आमा म जाने हो, भइसक्यो नि ऊ त। बस यहीँनिर जानु पर्दैन। हस्। के अचम्म हौ यो त।
यसलाई हेरेर।
यसलाई एउटा बेल्ट किनिदिनु, हिँड्दा हिँड्दै पक्रिने गाडीमा।
बेल्ट त चाहिहाल्छ नि।
सुन्नुभयो दाजु दाजु? तपाईँ त भिडमा तपाईँलाई छोडेर।
जाउँ हो अब।
छोरा पनि मेरो छेउमा आएर हाँसिदिँदो रहेछ। म नै।
कसले चाउचाउ चाहिँ?
यो ठाउँहरू चाहिँ टोटल्ली मेरो लागि नयाँ है यता चाहिँ फेरि।
दामी रहेछ है। आम्बो, कस्तो खतरा रहेछ नि त यता त। दामी यार यता त। आम्मा, कसम कति मजा। वा, यस्तो शीतल भयो आम्मा। झिमझिमाउने आँखाले मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी भुत्तुकै भए। भुत्तुके कि कुत्रुके कि भुत्तुके हो। दामी हावा यार यता त नि नाना। वाउ, मनै मेरो अल्झेछ, आँखा लोभी मन पापी भुत्तुके भए म। बोयफ्रेन्डहरू भुतुकै हुन्छन् होला हौ, यो गीत गायो भने त मस्त ठाउँ ठाउँ हरै कटेज हो, जोडी जोडी आएर बस्ने ठाउँ क्या त्यो चाहिँ। धन्न पर्दा चाहिँ लगाएको रहेनछ र। हो ए ढङतिर हाल्छ नि। शीतल यार यो त है, बाहिर टाढो त। यो यतातिर चाहिँ मेरो फर्स्ट टाइम हो ल, यतातिर चाहिँ म आएकै छैन आजसम्म यो एरिया चाहिँ।
फेमस हो
पर पर त्यो गोकर्णको साइडतिर चाहिँ आइरहेको छु नि। सरर हावाले। मम्मी कस्तो घाँटी खसखसाएको हो फेरि, झनै अर्जुनाले पसार्यो यार। पाउँछ होला नि त त्यो उतिर भन्दाखेरि थाहा भइहाल्छ नि त। वा, कस्तो राम्रो ठाउँ यार यतातिर। खै पप्पी, ओ नाना पप्पी खै पप्पी। ए यता आउनु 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 आउनु। राम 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 आइज। हावा ताप्नु आएको अनि पानी परेर हुन्छ त, अब हावा के गरी खानु त, घरमै बसेको भए भइहाल्थेछ त। ओ टक्क के चटपटी बनाउनु भएको दिदी?
हजुर
पानीपुरी पनि छ?
छ त।
ओके, पानीपुरी, चाउचाउ, चिया। हाम्रो युनिस सर र अर्जुना, युनिस सरले खतरा भ्युज गयो भन्दै हुन्छ।
भ्लगर बन्नुपर्ने मान्छेले
आज हाम्रो पप्पी चाहिँ भाइरल बनाइदिनु पर्ला हौ। आइज पप्पी ल। ऐ नाना, यो त म त मऱ्यो हौ।
यो खाऊ, यो खाऊ। कता गयो
आलु छैन अनि के को आलु? काँक्रा पनि छैन?
दिदी?
काँक्रा छैन। युनिस सर प्लिज खानुहोस्।
भ्लगरहरूको छेउमा गाह्रो छ हौ।
त्यही त हौ, के अरे अनुहार बिकाउनै पर्यो, गाह्रो छ। हाम्रो क्यामराम्यान सरको पनि अनुहार बिकाएर म भ्युज कमाउनु पर्यो होइन।
मेरो अनुहार बिकाएर एकचोटि
यता फर्केर भन न।
यसले मेरो अनुहार बिकाएर
अब खास यिनीहरूको अनुहारमा के छ र मैले यिनीहरूको अनुहार बिकाएर खानुपर्ने? मेरो यति ब्युटिफुल, यति सेक्सी अनुहार छँदैछ होइन,
त्यसो भने किन, त्यसो भने हामीले किन खिचेको त भनेर बुझ्ने हो अब।
के कम? म के कम, ममा के कमी छ लु दुईजनाले भन। सर भन्नुहोस्,
थाहा छैन,
भन्नु न।
अलिकति चाहिँ शरीरमा मासु कम छ बस।
लग्जरिस भन्नुहोस्, लग्जरिस।
तर यो इङ्ग्लिस चाहिँ म गुन्द्रुक ढिँडोसँग उहिले खाइरहेको।
यो चाहिँ अर्जुनाले हामीलाई होइन के अरे उसको गीतको पार्टी दिएको है। अब पैसा
3 दिन हौ सुटिङ यताको अर्जुनाले हौ पार्टीबाट कति खाइदिएको भन्छ।
साँच्ची हो है। यो चाहिँ अर्जुनाको माया गर्नु है गीतको पार्टी हामी युनिस सर र म चाहिँ खाँदैछौँ। टक्क लाएर यो कुन ठाउँ रे? भाइरल रोड होइन।
काम गरेर पार्टी खाँदा खाँदै दुईवटा गीत बन्ने पैसा सकिदियोस् भन्छ अहिले।
तर हामीलाई त पैसै दिइसकेको छैन खोइ कहिले हो। भ्लगमा चाहिँ देखाउनु पर्ने। अलिक कडा भएछ है। पार्टी पनि कति खानु, सुँगुरको मासु खाएकै छ, राँगाको मासु खाएकै छ।
सुत्नु दिएकै छु।
अब
हो त, खान बस्न सहित त झन्।
सुविधा यति धेरै हो।
अझ के अरे गाडीमा बाइकमा पनि ठेलिदियो नि,
राखेकै छु।
अनि
ड्राइभर सहितको सेवा सुविधा।
अब रोकेमी छुने यस्तो सेवा सुविधा पाउनु त परिहाल्यो नि त।
लग्जरिस मान्छेलाई लग्जरिसै।
फेरि बाइकभन्दा अलि, स्कुटरभन्दा अलि वेट धेरै छ मान्छेको।
तपाईँको कि मेरो?
आयो चाइ
मेरो त छैन,
कसको कुरा गर्नुभएको भन्नु त?
म त कम छु, 103 किलो पार्नु बिरलो छ।
भयो।
103 किलो धेर कि 75 धेर?
पानीपुरी बनाउन
जे पाए त्यही बोलिदिने।
एकभन्दा 75 ठुलो हो म।
नुन धेर लाग्यो हौ त्यो चटपटेमा त मलाई।
अहिले
म यस्तो नुन कडा खाने मान्छेलाई त यस्तो कडा भयो।
कागती हालेर खानु न।
गएर नाना यो खोलिदिनु, माथि खोलिदिनु।
नहाल्नु, ठिकै छ। पानी झन् रुच्छ, गर्मीमा पानी खानुपर्छ।
यो नेचुरल हो कि ए ऊ पो रहेछ, आर्टिफिसियल पो रहेछ।
हामी पनि यस्तो लाउनु पर्छ यहाँ बनाउनु
यस्तो
यस्तो
होइन। अँ
पार्टीमा चाहिँ अर्जुनाले यस्तो यस्तो दिइराखेको छ। अब चटपटे सकियो। अब यो पनि अब दाँत अनि त्यसपछि मुख अमिलो गराएर कुडाएर चाहिँ जानुपर्छ।
मिठो मिठो मासु भात दिएको चाहिँ खिच्दैन, पानी पनि दिएको चाहिँ खिचेर बेइज्जत गर्दैछ।
अब तपाईँ मेरो सपोर्टर कि अर्जुनाको?
होइन होइन, म निष्पक्ष हो, म निष्पक्ष, किनकि म आफूले पनि मासु भात पनि खाइरहेको छु, चटपटे पनि खाइरहेको छु, त्यो त निष्पक्ष बोल्नु पर्यो नि त।
तपाईँ भन्नु त, भन्नु न। अनि कसरी? होइन, यो त पार्टी दिन आएको हो नि त, त पार्टी। तर जस्ट जोकिङ, जोक गरेको है। नाना पानी हालिदेऊ त। यस्तो ज्ञानी हाम्रो इनोसेन्ट हाम्रो नाना बिचरा यति मायालु छु मैले। यस्तो भनेपछि कति राम्रो क्यामेरामा अलिक कर न यार।
झरिसक्यो हौ राम, गाह्रो छ साउनु पनि। अहिले तपाईँको इन्टरभ्यू दिन्छ कति भयो यहाँ चलाएको दोकान कस्तो छ
त्यो त राम्रो त होइन। अनि विज्ञापन त त्यो पैसा तिरेर विज्ञापन गर्छ, हामीले फ्रीमा गर्दाखेरि
विज्ञापन गरिदिन्छ
यत्रै हल्ला छ र मैले यस्तो सान सुन थारी खोजेर लिएको।
त त्यस्तो अमिलो चाहिँ छैन, मिठो छ।
मिठो त, अमिलो त मलाई ठिक्क रहेछ, मिठो।
घरबेटीले धन्न धपाउँदैन नि, यत्तिकै बोल्यो होइन त उस्तैले त धपाउँछ। के बोलेको भाइ, के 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 भन्नु, अलि हल्ला कम गर्नु मिल्दैन भन्नु।
क्यामेरा तपाईँ खिच्दैन, कस्तो राम्रो खिचेको छैन भने युनि सर्वे ठाउँको ठाउँमा ठहरै हुन्छ नि फेरि।
क्यामेराम्यानलाई हेर्नु त,
त्यस्तो कुरै छैन। ल के हो यस्तो?
भाग्य तेरो च्यात्तेको रहेछ यार।
त्यो त भन्नै पर्दैन त नि।
बाँदरको हातमा नरिवल टोक्नु नबोक्नु भनेको यही हो।
मलाई हेर्दा बाँदर जस्तो, बाँदर सुन्दरी बाँदर।
पोखाएर पोखाएर ढुट्टै भइसक्यो। यसलाई चाहिँ वाटर पुरी भन्छ होइन,
यसलाई के भन्छ? यो पनि भाग्य रहेछ।
कता गयो नि मेरो?
म खै के हो
यहीँ रहेछ त म।
यो दाँत दुखिरहेको छ कि लास्ट मेरो चाहिँ फेरि।
त्यो, उसले ठोक्नुपर्छ क्या हिजै भने त हौ।
खाऊ न,
ल्याइदिनु न सर। म ल हिँडौँ त।
ल घर जाउँ।
यहाँ पक्नु दिदी गयौँ ल।
अपु प्लिज कम here, हिँड्नुहोस्।
के मान्छ
आउनु आउनु उता। विक्रम र अर्जुना सँगै कस्तो सुहाएको।
हो त उपरि गो
ल युनिस सरसँग बोलाउनु त त्यहाँ तपाईँको बाइकको अगाडि। आउनु आउनु यता आइज आइज आइज, यहाँ आउनु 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 यहाँ आउनु आउनु आइज आइज ल चढ यहाँ माथि चढ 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 चढ।
ल जाने, ल जाने
हो त्यहाँ लानु हो त्यसरी, तर चेप्नुपर्छ है अलिअलि। हो त्यसरी बस्छ क्या।
लानु त पहिला
वा त नचलाइ न ल ल
छोडिदिनु बाँकी हरायो भने तपाईँलाई फेरि यसको चार
जाने हो
जान्छ कि लानु
जान्छ होला, तर अलिकति चेप्नु न सर, यस्तो यस्तोमा यस्तो खुट्टा थोरै चेपिदिनु नत्र लड्छ। बाई बाई युनिस सर, राम्रोसँग जानु ल। ल भन्नु न, के रिसाएर भन्नुहुन्छ, अलि राम्रोसँग भन्नु न।
के बाई बाई भन्,
तपाईँलाई भनेको।
अनि यसलाई पनि त भन्छ नि त।
बाई बाई भन्नु, बाई बाई ल, बाई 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 ल, राम्रोसँग जानु ल, भरे भोलितिर भेटौँ ल। वा आम्मामामा गयो मान्छे रहेछ है बाइकहरूमा त दामी। ल हामी चाहिँ गोकर्णतिर आएर पनि चटपटे पानीपुरी कफी सफी खाएर पनि अब चाहिँ नाना र म चाहिँ फेरि आज नयाँ ठाउँ जाँदैछौँ। कहाँ जाँदैछौँ नाना भनिदेऊ त यहाँ।
खोइ कहाँ हो कहाँ हो नभनौँ, अहिले कता लग्छन्
ओके
मलाई निद्रै लागिसक्यो।
हाम्रो पप्पी चाहिँ पठाइदिइसक्यौँ। अब चाहिँ हामी जाँदैछौँ अनमनगरतिर होइन। किन जाँदैछौँ भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ पोडकास्टको लागि चाहिँ नानालाई बोलाउनु भएको छ। सो अनि हामी जाँदैछौँ, हेर्दै गर्नुहोला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने प्लिज सब्सक्राइब पनि नगर्नु चाहिँ नभुल्नुहोला है दाजु।
लु आइज।
बसौँ। पानी परेर पनि रहिसक्यो।
ल।
अस्ति यहाँबाट त माथि गएको त बहिनीहरूसँग हामी। यहाँ माथि कस्तो दामी छ नि, त्यो थेको रहेछ क्या।
यो खासमा उसको के अरे हाम्रो बोजूले आइरहेको होइन, उसलाई कति मिलेको रहेछ।
अँ यस्तो शीतल, यस्तो फ्रेस यार यता त यार, कस्तो दामी क्या। त्यो जाँठाहरू पर पर चलाउनु नि हौ, के वर वर लिएको यार, छ्या कस्तो ठोक्काउनु ल्याउँछ हौ मान्छेले। राम्रोसँग चलाउनु नि, मान्छेले हान्ला जस्तो, मान्छेले पुरै किचेला जस्तो गरी चलाउँछन्। यो बाटो पहिला कस्तो थियो, अहिले कस्तो दामी बनायो नि। अन्त चित्त थिएन पहिला। ओहो, यहाँबाट उता त पिच छ नि, दामी अस्ति बनायो।
अहिले पनि पिच बनाएको
अँ सबै पिचै पिच हो यो, तल पनि पिचै छ पुरै। यो एरिया अहिले दामी बनाएको छ, दामी।
ए हो त।
कस्तो फ्रेस भयो नाना है। है
अन्तिम दिक्चुलङ आएको छेउमा बाटो पर गोर्खा हामी घरमा अनि त्यो पछाडि तारेबेरी घर
पर त्यहाँबाट त तारेभिर ठ्याक्कै निस्किँदो रहेछ नि त त्यो डाँडा डाँडा के।
अनि त्यस पछाडि विकास गएर निस्किएर भएको
ए अप्ठ्यारो भयो। दामी देखेको यहाँ पारी हेर्नु न, आम्मा कस्तो दामी बनाएको छ नि। रोड हेर्नु न, रोड यस्तो दामी बनाएको छ गोकर्णको यो भाइरल रोड जाने बाटो। कस्तो फेरि जिब्रो पनि लाग्दैन हौ, हिजो बेलुका पनि त्यही भएको हो नि। जिब्रो नलाग्ने काण्ड सुरु भएर हिजो हाँस्दा हाँस्दा सागरले के भन्छ, डिजे मेवाङ सरले के भन्नुहुन्छ, म के भन्छु, विशेष दादाले के भन्नुहुन्छ, हाँस्दा हाँस्दा अनि कपी गर्दै हाँस्दै। कस्तो मेरो घाँटी पनि कसकसाएर कस्तो भइरहेछ हौ।
हामी सुतेपछि तिमीहरूको म सुतेपछि तिमीहरूको
अँ अनि परतिर पनि त अनि तिमी थाहै पाएनौ, हामी के के भन्दै आमा। यहाँको बाटो त यार यस्तो गिटी राखेकोमा चाहिँ मलाई डर लाग्छ कि, किन भन्दाखेरि मेरो एक्सिडेन्ट नै यस्तो ठाउँमा भएको हो नि त। यी ठ्याक्कै यसरी गिटी बालुवा राखेको थियो अनि त्यतिखेर एक्सिडेन्ट भएको, त्यही भएर मलाई चाहिँ डर लाग्छ के टु मच। ए यो त स्कुलको बस रहेछ नि त, कस्तो क्युट क्युट बच्चाहरू हो नि त सानोमा। ए है। भोलि पर्सि त यो सबै एरिया डुब्छ है। पानी तर आजलाई यस्तो धेरै घाम नलागेर यता त पानी परेन नि त नाना, माथि मात्रै परेको रहेछ नि त अघि। हामी चाहिँ फाइनल्ली आइसकेको छौँ अनमनगर र यहाँ चाहिँ आज पोडकास्ट छ नानाको। सो हामी चाहिँ अहिले अनमनगर स्थित यहाँ महाकुलुङ टिभीमा आज पोडकास्ट भएको कारणले गर्दाखेरि चाहिँ नाना र म चाहिँ फाइनल्ली आइसकेको छौँ। सो नाना यहाँनिर चाहिँ नाना पार्किङ गर्न जानुभएको छ होइन। अब अझै अलङ्कार दाईसँग पनि भेट्नुपर्छ, धेरै वर्ष भइसक्यो नभेटेको, चिनजान चाहिँ छ नि त हाम्रो पुरानो चिनजान। सो अब हामी भित्र जान्छौँ है दाजु।
सुन्दैन।
थुन्नु ल। ए हावाले त कत्रो पर उडाइदियो नि त। ल भित्र फाइनली हामी छिरिसक्यौँ नाना र म। अँधेरो न अँधेरो छ के अरे है, जुत्ता यहीँ होला नि त।
Welcome हाम्रो studio.
Thank you, thank you.
खोइ त
नमस्ते सबैजनालाई, मेरो भ्लगमा पनि स्वागत छ ल तपाईँहरूलाई, सरलाई पनि। ल भ्लग गर्दै आएको छु नि त। सो खोइ दाइजी अनि ए ओके
सेवा है, ओ सेवा सेवा।
दाजु सेवा नमस्ते।
रकी बहिनी होइन?
ए
ल, कति मोटाउनु भएको अनि?
मेरो भ्लगमा स्वागत छ ल दाजु।
ल, एकदमै thank you so much, एकदम welcome छ है हाम्रो स्टुडियोमा।
एकदमै दाजु, ल सम्झेर आएको म पनि नानासँग।
ए ल, एकदमै एकदमै। कति मोटाउनु भएको तपाईँ?
अनि दाइ म त अनि लग्जरिस भन्नु न हौ। ए अनि सन्चै हुनुहुन्छ दाइ?
ऊ हामी एकदमै हो नि।
थुप्रो वर्ष भयो नि भेट्न भएको।
सिजनले पनि यहाँ काम गर्ने हो दाइ?
बस बाई। हाम्रो मुख्य एडिटर सिजन नै हो।
ए कता खोइ अहिले?
आज बिरामी भएर
ए
अँ सिर्जनसँग भेट्न भएको पनि धेरै वर्ष भयो।
ऊ हो,
अँ सिर्जनसँग मेरो चिनजान छ नि, कति भयो नि दाइ।
12-13 वर्षै भयो होला है।
ए,
तर दाइ त जस्तोको तस्तै हुनुहुँदो रहेछ, बहिनीहरू चाहिँ लग्जरिस भइसक्यो।
बहुत खुसी लाग्यो। मैले बिर्सेको होइन,
चिन्जान त थियो।
चिनजान छ नि दाइहरूसँग, किन नहुनु?
उहिलेदेखि नि, तर मैले फेसमै ठ्याक्कै चिनिहालेँ क्या।
तर हामी थुप्रो भयो त।
हजुर।
त्यस्तो खतरा रहेछ नि दाइ, सबैले चिन्ने।
लग्जरिस भएर होला।
लग्जरिस भन्नुपर्छ कि मोटो होइन।
ए अर्को ठिक हो। ऊ के अरे उमेश, के ग्रिन टी खानुहुन्छ
दाइ हामी त भर्खर खाइरहेको, कफी खाइरहेको।
कि चिसो खानुहुन्छ?
हुन त नानालाई पनि कल गएको फोनमा
केसरी
हाँस्छ पो त अनि पुरा खुसी भइरहेछ त अनि। त्यो कपमा को पो छ हो? के पो छ त्यसो?
हुनुहुन्छ।
ए दाइ हो। ल राम्रोसँग दे ल।
ओके हजुर, हस् के दिनु गफ त उयो भनेको उयो होइन।
ल राम्रो गफ गरेर निस्किनु।
के गर्नुपर्छ?
ए कति राम्रो देखेको देखेको नि त यहाँबाट त अनि। तिमी नै हो त यो?
मैले फेरि
अनि दामी देखिरहेको अनि यस्तो राम्रो। आम्मामामा अनि सकिन्छ त अब।
ठुलो भाग भयो।
ल गुड लक, राम्रो।
त्यहाँबाट गर्ने हो, त्यहाँबाट पनि गर्ने। ठिक छ, त्यो पिस एकछिन बालिदिनु त उमेश थोरै।
दामी।
अहिले फेरि एक घन्टा जति बोल्दा त
एक घन्टा पनि बेसी जान्छ होला दाइ लगभग अब, किनभने छाँटकाँट गर्दा यताउता गर्दा त।
एकदमै आरामले हामी कुराकानी गर्छौँ नि।
ए यस्तो शीतल गरिसकेपछि त अनि 4 घन्टा नै दिए पनि अर्जुन बस्छ।
ल त्यसरी welcome गरौँ है अर्जुन बहिनीलाई पहिला ल है। होइन, एकदमै हाम्रो स्टुडियोमा आउनुभएकोमा एकदमै तपाईँलाई welcome छ।
Thank you दाइ।
अनि यो रोकमी बहिनीको लागि पनि छ यहाँ है।
हस् thank you दाजु। सर मलाई खिचिदिनुहुन्छ
ए
यहाँबाट, यताबाट चाहिँ ठिकै हुँदो रहेछ के अरे।
यो चाहिँ
म
तपाईँ कहाँबाट हो?
यहीँबाट आउँछु दाजु।
ल
हस्
ल ल, हजुरलाई पनि एकदमै welcome छ होइन।
ल thank you so much दाजु। हजुर thank you
अनि हाम्रो अर्जुनलाई यसरी टेक केयर गरिराख्नु भएको छ, त्यसको लागि चाहिँ एकदमै झन् तपाईँलाई मुरी मुरी बधाई, धन्यवाद है।
धन्यवाद दाजु।
हजुर,
उसको लागि त म छँदैछु नि होइन नाना।
ज्यादै।
ठिक छ।
हाम्रो चाहिँ नानाको पोडकास्ट पनि सकियो। अनि त्यसपछि हामी यहाँ सिलौटामा चाहिँ खाजा खान आएर पनि अब चाहिँ हामी घरतिर जान लागेको छौँ। आज पनि एकदमै ढिलो भयो, लगभग लगभग 8 बज्ने बेला भयो होइन। सो आजको दिन एकदमै रमाइलो भयो। हामी गोकर्णतिर गयौँ, डाँडा काँडा कता कता। अनि त्यसपछि हामी अर्जुन नानाको पोडकास्ट थियो, सकाएर पनि हामी खाजा खाएर चाहिँ अब चाहिँ घर जान लागेको छौँ। आज एकदमै लेट भयो, टाइम पनि धेरै गइसक्यो। सो खाजा पनि खाइसक्यौँ हामी यहाँनिर आएर होइन, टक्क लाएर सिलौटामा खाजा खाएर चाहिँ अब चाहिँ हामी घरतिर जान लागेको छौँ। अब एकदमै ढिलो पनि भइसकेको छ होइन। अनि हामी तपाईँहरूलाई थाहै छ रोकेमीले यो नयाँ भ्लग हो, रोकेमीको यो नयाँ भ्लग हो। सबैजनाले सब्सक्राइब गरिदिनु होला, सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला है दाजु।